आदरणीय दर्शकवृन्द, नमस्कार तथा स्वागत अभिवादन गर्न चाहन्छु। उद्धार मिडिया प्रालीद्वारा सञ्चालित प्रकाशित पत्र पत्रिका तथा अनलाइन र युट्युब च्यानल मार्फत यहाँहरूको माझ हामी हरेक हप्ताको एकपटक सुरुवाती दिनमा आउने हामीले बाचा गरेका छौँ र विशेष गरी यहाँहरू जहाँ रहे पनि यहाँहरूका समस्याको समाधानको लागि हाम्रो पहल रहनेछ। हाम्रो नाम उद्धार मिडिया प्राली रहेको छ हाम्रो कार्यालयको र उद्धार मिडिया प्रालीबाट हामीले चाहिँ यसबाट प्रकाशित र प्रसारित गरिरहेका छौँ र अब भने विधिवत रूपमा हामीले जुन सुरुवात गर्न गइरहेका छौँ त्यसको लागि चाहिँ हामीले केही नेपालमा रहेका पीडितहरू जसको आवाजहरू चाहिँ सम्बन्धित निकायसम्म पुग्न सकेको छैन, पुगेर पनि त्यहाँ सम्बन्धित निकायले वास्ता गरेको छैन, त्यसलाई अलिकति चिरफार गर्दै हामी अगाडि बढिरहेका छौँ र बढिरहनेछौँ। तसर्थ विशेष गरी खाडी र मलेसियामा रहनुभएका साथीहरूको चाहिँ जति बेला समस्या पर्छ त्यति बेला चाहिँ उहाँहरूको समस्याको सुनवाई नभएको गुनासोहरू धेरैभन्दा धेरै हामीले पाइरहेका थियौँ र अझै पाइरहेका छौँ। र विशेष गरी हालै मात्र साउदी पुगेका 21 जना नेपालीहरू जुन अक्सफोर्ड मेनपावरबाट उहाँहरूको लागि चाहिँ जुन मेनपावरले पठाइसकेको थियो क्यासियर भनेर, तर उहाँले क्यासियर होइन अन्य क्षेत्रमा काम गर्नुभयो। तर काम गरिसकेपछि एक महिनापछि नै उहाँहरूलाई चाहिँ एग्रिमेन्ट सकियो भनेर कति समय त्यो बारेमा डिटेल अझ आइपुगेको छैन र उहाँ सम्पर्क हुँदैछ। र हामीले यो भिडियो प्राप्त गरिसकेकोले र सम्बन्धित निकायमा चाहिँ हामीले सम्पर्क गरिसकेका छौँ। जेद्दा स्थित कन्सुलर शाखामा चाहिँ हामीले चाहिँ इमेल पठाएका छौँ, जसको लागि यहाँले पनि प्रेषित गर्न सक्नुहुनेछ। jeddah@mofa.gov.np मा इमेल गर्न सक्नुहुनेछ र त्यहाँको नम्बर रहेको छ, हामीले पनि यहाँ सम्पर्क गरिरहेका छौँ। +966 छँदैछ र 12 622 6665 622 6683 622 5583 रहेको छ। र यो चाहिँ भिल्ला नम्बर 33 क्युटन बिन हरिथाहा street Al Mohammedia district first Jeddah भनेर लेखिएको छ र यसमा चाहिँ हामीले सम्पर्क गरिरहेका छौँ र मेन पावरमा पनि हामीले सम्पर्क गरेका छौँ र मेन पावरमा उहाँ पीडित रहेका व्यक्तिहरूको आफन्तहरू मेन पावरमा जानुभएको थियो र मेन पावरले चाहिँ हामी काम गर्दैछौँ, उहाँ हामीले मान्छे पठाएका छौँ र उहाँबाट चाहिँ अब कम्पनीले काम गर्दैछ भन्ने चाहिँ कुराहरू भएको भन्ने सुनिएको छ। तसर्थ यसको प्रतीक्षा गरौँ, सायद मेन पावरले त्यहाँसम्म गएका जुन मेन पावरले पठाएको एउटा व्यक्ति छ उसले पनि उहाँ गएर चाहिँ कागज गरेको भन्ने चाहिँ हामीले प्राप्त गरेको जानकारी प्राप्त गरेका छौँ। तसर्थ उहाँले हामीलाई भिडियो पनि उपलब्ध गराउनु भएको छ। हामी यो भिडियो देखाउनतर्फ गइरहेका छौँ। आउनुहोस्, उहाँहरूको यो आवाज जस्ताको तस्तै भिडियो मार्फत हेरौँ।
हजुर नमस्कार, यो हामी अहिले साउदी अरबको रियाद भन्ने ठाउँमा छौँ। हामीलाई पठाएको main power Oxford international main power छ र यहाँ 24 जनाको एकदम एकदम के भन्नु एकदम बिजोक अवस्था भनौँ न। खाना होइन, बस्ने सुविधा केही पनि राम्रो छैन होइन। सबैलाई एकदम अलपत्र पारेर अक्सफोर्ड मेन पावरले यसरी भनौँ न अलपत्र पारेर कुनै पनि उनीहरूले एक्सन लिइरहेको छैन। अनि हामीले अहिले यो मिडियामा फ्लस गर्न गइरहेका छौँ। धेरै प्रब्लममा परेका साथीहरू हुन्, उनीहरू सबै कम्पनीले एग्रिमेन्ट सकियो भनेर सबैलाई बाहिर थ्रो गरेको छ, कम्पनी चाहिँ टुटेको छैन। र हामीले चाहिँ मेन पावरमा कुरो गर्दाखेरि मेन पावरले के भन्छ भन्दाखेरि मेन पावरले भन्छ तिमीहरूलाई हामी काम लगाइदिन्छौँ, कन्स्ट्रक्सन साइटतिर जता हुन्छ त्यता काम लगाइदिन्छौँ, हामीले जे भन्छ त्यो काम गर्नुपर्छ भनेर हामीलाई एकदम प्रेसर दिइरहेको छ। उहाँहरू चाहिँ सबैजना क्यासियरको भिसामा आएको मान्छेहरू हुन् होइन। उहाँहरूलाई एकदम प्रब्लममा धेरै दिनदेखि खाना व्यवस्था छैन, केही छैन, कम्पनीले बस्ने ठाउँ पनि दिएको छैन। यस्तो चिसो भुइँमा एकदम अहिलेको जाडो अवस्थामा एकदम सुताएर राखेर एकदम हालत भनौँ न एकदम प्रब्लममा भएर एकदम बिरामी अवस्थामा पुगिसके मान्छेहरू। हस्पिटल लानको लागि कार्ड पनि नभएको अवस्था छ अहिले। त्यसैले सबैले यसलाई यो भिडियोलाई सेयर गरेर एकदम माथिल्लो निकायसम्म पुर्याउनु हुन अनुरोध गर्दछु। र बाँकी प्रब्लमहरू हामी फेरि नयाँ भिडियो बनाएर तपाईँहरू माझ पुर्याउनेछौँ।
आदरणीय दर्शकवृन्द, तपाईँले देखिहाल्नुभयो भिडियोमा धेरै मानिसहरू रोजीरोटीका लागि चाहिँ मेन पावरमा आफूले जुन सरकारले तोकेको रकमभन्दा पनि धेरै रकम तिरेर उहाँहरू सम्बन्धित राष्ट्रमा पुगिसकेपछि त्यहाँको कम्पनी र भनेअनुसारको काम नभएपछि उहाँहरू अलपत्र परेको खबर त हामीले दैनिक रूपमा सुन्दै आएका छौँ, देख्दै आएका छौँ र भोग्दै पनि आएका छौँ। तसर्थ उहाँहरूको सम्बन्धित निकायले छिटोभन्दा छिटो काम गरोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। र विशेष गरी यो जुन भिडियो जेदाको रहेको छ 21 जना नेपालीहरू जहाँ हामीलाई गोर्खा हर्मीबाट पनि मोहन ढकालले उहाँहरूलाई चाहिँ यस्तो समस्या परेको छ र हामी मेन पावरमा गएका छौँ भन्नुभएको थियो। यसै गरी मलेसियाबाट पनि हामीलाई विष्णु तामाङले फोन सम्पर्क गर्नुभएको थियो। उहाँहरूलाई पनि भनेको काम नदिएको भन्दै उहाँहरू चाहिँ कुरा गर्न तयार हुनुहुन्छ र उहाँहरूको बारेमा पनि हामीलाई कुन मेन पावर कहाँबाट भनेर चाहिँ हामी त्यो डिटेल उहाँबाट बुझेपछि हामी तपाईँहरूमा जोडिनेछौँ। यसै गरी धेरै नेपालका पनि एकल एकल महिला जुन एउटा द्वन्द्व पीडितबाट पीडित भएका महिलाहरू तथा पुरुषहरू उहाँहरू पनि आउँदै हुनुहुन्छ।
धेरैभन्दा धेरै पीडितहरू हामीसँग जोडिनु भएको छ र उहाँहरूको आवाजहरूलाई हामी सम्बन्धित निकायमा पुर्याउनेछौँ। र तपाईँहरू बीचमा पनि केही त्यस्तो छ, तपाईँहरूलाई चाहिँ अप्ठ्यारो परेको छ, पीडित हुनुभएको छ, कसैले थिचोमिचो गरेर राखेको छ, भिसा लगाएको छैन, केही छैन भने आउनुहोस्, खाडी तथा मलेसियामा रहनुभएका साथीहरू हामीसँग जोडिनुहोस्। तपाईँहरूको आवाजहरू हामी सम्बन्धित निकायमा पुर्याउनेछौँ र तपाईँहरूको सकभर हामी उद्धार गर्नेछौँ भन्दै आजलाई भने कार्यक्रमबाट बिदा हुन चाहन्छु।